शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले छात्रवृत्तिमा एमबीबीएस र बीडीएसमा अध्ययन गर्न चाहने विद्यार्थीका लागि दरखास्त आह्वान गरेको छ। मन्त्रालयले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम 75% निशुल्क छात्रवृत्ति सिट कायम गरिएका तथा काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन प्राप्त स्वदेशी लगानीका शिक्षण संस्थानमा 20% एवं विदेशबाट प्राप्त हुने 20% छात्रवृत्तिमा मनोनयन गर्न योग्यता क्रम कायम गर्ने प्रयोजनका लागि दरखास्त आह्वान गरेको हो। मन्त्रालय अन्तर्गतको छात्रवृत्ति शाखाले बुधबार सूचना जारी गर्दै योग्यता पुगेका इच्छुक व्यक्तिले कार्तिक 6 देखि 20 भित्र अनलाइन मार्फत दरखास्त दिन सक्ने बताइएको छ। सरकारले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075मा व्यवस्था भए अनुसार यस पटकदेखि सरकारी मेडिकल कलेज तथा प्रतिष्ठानमा एमबीबीएस र बीडीएसमा 75% छात्रवृत्ति दिने व्यवस्था गरेको छ। निजी मेडिकल कलेजमा 10%, विदेशी लगानी भएका निजी मेडिकल कलेजमा 20% छुट्याइएको छ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले 75% छात्रवृत्ति उपलब्ध गराउँदै आएका छन्। त्यस्तै विदेशी लगानी भएका मणिपाल मेडिकल कलेज पोखरा र कलेज अफ मेडिकल साइन्सेस भरतपुरले कुल सिट संख्याको 20% छात्रवृत्ति दिनुपर्नेछ। बाँकी मेडिकल कलेजहरूले 10% छात्रवृत्ति दिनुपर्ने प्रावधान रहेको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले स्नातकोत्तर तहको एमडी, एमएस, एमडीएमएसको प्रवेश परीक्षा यही कार्तिक 9 गते सञ्चालन गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नयाँ शैक्षिक सत्र 2076-77 का लागि लिइने सो तहको प्रवेश परीक्षा स्थगन गर्न न्याम्सलाई यही 1 कार्तिकमा निर्देशन दिएपछि कार्तिक 2 गते सञ्चालन गर्ने भनिएको प्रवेश स्थगन भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री न्याम्सको सहकुलपति हुने प्रावधान रहेको छ। न्याम्सका डिन प्राध्यापक डाक्टर पीयूष दाहालले मन्त्रालयको निर्देशन अनुसार कार्तिक 9 गते शनिबार प्रवेश परीक्षा सञ्चालन हुन लागेको जानकारी दिनुभयो। न्याम्सलाई नयाँ शैक्षिक सत्रका लागि नेपाल मेडिकल काउन्सिलले एमडी, एमएस र एमडीएमएस 115 र डीएमएमसीएस तर्फ 21 सिट संख्या अध्ययन अध्यापन गर्न स्वीकृति दिएको थियो। जाजरकोटको आयोडिनयुक्त नुन ल्याउन पहुँच नहुँदा प्रयोग दर घटेकोमा अहिले गाउँपालिकामा डिपो सञ्चालन भएपछि प्रयोग दर बढेको छ। जिल्लामा ग्रामीण क्षेत्रमा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका डिपो स्थापना भएसँगै प्रयोग दर बढेको हो। सदरमुकाममा आयोडिनयुक्त नुन ल्याउनका लागि हजारौं रकम खर्च गर्नुपर्ने बाध्यता हटेपछि स्थानीयवासीले घर नजिकैबाट नुन पाएका हुन्। जिल्ला पूर्वको नलगाड गाउँपालिका 7 दल्ली, पश्चिमको छेलागाड नगरपालिकाको थलह र सदरमुकाम खलङ्गाबाट आयोडिनयुक्त सहुलियत नुन वितरण भइरहेको शाखाका प्रमुख भरत श्रेष्ठले बताउनुभयो। 5 वर्ष पहिले ढिके नुन मात्र प्रयोग गर्ने जिल्लावासी अहिले पुरै आयोडिनयुक्त नुन प्रयोग गर्न पाएपछि खुसी भएका छन्। आयोडिनयुक्त नुन प्रयोग दर बढेसँगै ढिके नुन विस्थापित भएको नलगाड नगरपालिका कार्यालयका प्रमुख टेकबहादुर रावलले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले अनुचित ढंगले जनप्रशासन केन्द्रीय विभागको विभागीय प्रमुख नियुक्त गरेको आरोप लगाउँदै त्यसको विरोधमा स्वतन्त्र विद्यार्थी युनियन र नेपाल विद्यार्थी संघले विभागमा तालाबन्दी गरेका छन्। विगतमा प्राध्यापकलाई नै विभागीय प्रमुख बनाउने प्रचलनलाई तोडेर उपप्राध्यापकलाई निमित्त प्रमुख बनाइएको भन्दै संघको जनप्रशासन क्याम्पस विगतमा प्राध्यापकलाई नै विभागीय प्रमुख बनाउने प्रचलनलाई तोडेर उपप्राध्यापकलाई निमित्त प्रमुख बनाइएको भन्दै संघको जनप्रशासन क्याम्पस इकाइ आन्दोलित बनेको हो। त्रिवीले निमित्त प्रमुख प्राध्यापक यशोदा काफ्लेको 3 महिने कार्यकाल सकिएपछि उपप्राध्यापक हरिभक्त शाहीलाई निमित्त प्रमुख नियुक्त गरेको छ। शाहीको नियुक्तिसँगै विद्यार्थी आन्दोलनमा उत्रिएका छन्। वरिष्ठतम प्राध्यापकलाई विभागीय प्रमुख नियुक्त गर्नुपर्ने, एउटै व्यक्ति दुई संस्थाको प्रमुख रहन नहुने र विभागमा आवश्यक कर्मचारीको दरबन्दी उपलब्ध गराउनुपर्ने मागसहित तालाबन्दी गरिएको संघका इकाइ अध्यक्ष सुदीप श्रेष्ठले बताउनुभयो।
गुल्मीका दुई दाजुभाइले आफ्नो गाउँमा स्वास्थ्य चौकी निर्माण गर्न 5 रोपनी जग्गा निशुल्क रूपमा प्रदान गरेका छन्। चन्द्रकोटी नगरपालिका 7 अन्तर्गत रूपाकोटीका हाल बेलायतमा कार्यरत दाजुभाइद्वारा तारानाथ भण्डारी र मोतीराज भण्डारीले गाउँमा स्वास्थ्य चौकी निर्माणका लागि 7 लाख मूल्य बराबरको जग्गा निशुल्क प्रदान गरेका हुन्। गाउँपालिका अन्तर्गत रूपाकोटमा स्वास्थ्य चौकी भवन निर्माण गर्नका लागि स्थानीय स्तरमा कसैले पनि निशुल्क रूपमा जग्गा प्रदान नगरेपछि भण्डारी दाजुभाइले 7 लाख रुपैयाँको लागतमा जग्गा किनेर गाउँपालिकालाई हस्तान्तरण गरेर उदाहरणीय कार्य गर्नुभएको गाउँपालिकाका अध्यक्ष द्रोण बहादुर खत्रीले बताउनुभयो। काठमाडौँ र ललितपुर जिल्लामा रगतको अभाव देखिएको छ। नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित रक्त सञ्चार सेवा केन्द्रको सहज रूपमा रगत उपलब्ध गराउन नसक्दा दुई जिल्लामा रगतको अभाव देखिएको हो। वर्षेनी चाडपर्व र चाडपर्वपछिको समयमा उपत्यकामा रगतको अभाव देखिने गर्छ। यसलाई सम्बोधन गर्दै खासै ध्यान दिएको देखिँदैन। रक्त सञ्चार सेवा केन्द्रले रगतको अभाव भएकाले रक्तदान गर्न रक्तदातालाई आह्वान समेत गरेको छ। कुन समूहको रगत कति अभाव भएको हो भन्ने बारे केन्द्रले भने जनाएको छैन। सोसाइटीको सञ्चार विभागद्वारा जारी विज्ञप्तिमा काठमाडौँमा यो हप्तादेखि रगतको अभाव भएकाले रक्तदान गर्न आह्वान गरिएको र सबैको सहयोगले पर्याप्त स्टक भएका कारण दशैंको समयमा रगत अभाव नभए पनि दशैंपछि रक्तदान कार्यक्रम घटेकाले अभाव बढेको जनाइएको छ। जनकपुरमा एकजना व्यापारीको गोली हानी हत्या भएको छ। बुधबार जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 1 का मनोज शाहको गोली हानी हत्या गरिएको हो। निर्माण व्यवसायी शाहलाई जनकपुरको मुजेलियामा स्थानीय पंकज चौधरीले गोली प्रहार गरेका हुन्। उनलाई बन्दुकसहित प्रहरीले नियन्त्रणमा लिएको छ। गोली लागेर शाहको घटनास्थलमै मृत्यु भएको थियो। शाह जनकपुर स्थित शिव आर्यल पेट्रोल पम्पका सञ्चालक हुन्। प्रहरीको प्रारम्भिक अनुसन्धानमा शाहलाई लेनदेन विवादमा गोली प्रहार भएको देखिएको छ। नेपाली सेनाले भर्ना केन्द्रमा किर्ते तथा आर्थिक लेनदेनमा संलग्न भएको आशंका 4 सैनिक तथा 23 गैर सैनिक व्यक्तिमाथि अनुसन्धान गरी कारबाही अगाडि बढाएको छ। गत साउन 19 गते प्रकाशित विज्ञापन अनुसार नेपाली सेनाको 40 भर्ना केन्द्रमा 5800 सैन्य पदको भर्ना छनौट प्रक्रिया भइसकेको छ। सेनाको भर्ना केन्द्र उत्तर पश्चिम वृन्नता हेडक्वार्टरमा नक्कली परिचय पत्र बनाई किर्त गरेको आशंकामा 3 र श्री नम्बर 6 बाहिनी अड्डा कैलाली भर्ना केन्द्रमा आर्थिक लेनदेन भएको आशंकामा एक सैनिकलाई निगरानीमा राखी अनुसन्धान सुरु गरिएको छ। यसैगरी भर्ना केन्द्रमा नक्कली परीक्षार्थी पठाई परीक्षा दिन लगाएको वास्तविक उम्मेद्वार 6 जना तथा नक्कली परीक्षार्थी 9 जनालाई सुर्खेत जिल्ला प्रहरी कार्यालयले पक्राउ गरी अनुसन्धान सुरु गरेको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। सो कार्यमा संलग्न अन्य व्यक्तिको समेत खोजी भइरहेको बताइएको छ। कुर्द फौजबाट टर्कीसँग जोडिएको सिरियाको सीमावर्ती क्षेत्रबाट परै राख्ने उद्देश्यसहित टर्की र रुसले एउटा सहमति गरेका छन्। टर्कीका राष्ट्रपति रेजेप ताइयिप एर्दोआन र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच छलफल भएपछि उक्त सहमति भएको हो। दुवै देशले त्यसलाई ऐतिहासिक भनेका छन्। टर्कीको कुर्द लडाकुहरूलाई भगाउन तथा सीमावर्ती भेगमा एउटा सुरक्षित क्षेत्र बनाउन भन्दै उत्तरी सिरियामा आक्रमण गरेको थियो। रुस सिरियाका राष्ट्रपति बशर अल असदको साझेदारी हो। उनले सिरियामा भएको विदेशी हस्तक्षेपप्रति चासो प्रकट गरेका थिए। सहमतिपछि अब टर्की र रुसले सीमामा संयुक्त गस्ती गर्नेछन्। झण्डै 2 हप्ता अघि अमेरिकाले आकस्मिक र अनपेक्षित निर्णय गर्दै आफ्नो सेना उत्तरी सिरियाबाट फिर्ता गरेपछि उत्पन्न परिस्थितिमा टर्की र रुसबीच यो सहमति भएको हो। सहमति भएको घोषणा भएको केही समयपछि टर्कीले सिरियामा पुनः कारबाही गर्नु नपर्ने बताएको छ।